अधिकांश जनताहरूको विषय चाहिँ के छ भने यहाँ भोट माग्न आउने, भोट मागिसकेपछि फेरि बेपत्ता हुने रोग छ।
सुकुम्बासी आयोग गठन भएको छ, बिचमा ब्रेक भएको थियो, अहिले कार्य सुरु भएको छ। यो अहिले विभिन्न नियम कानुनहरू चेन्ज गर्नुपर्ने भएको छ। चेन्ज नगरेसम्म प्राप्त हुन सक्दैन।
सुकुम्बासीहरूले पूर्जा पाउँछन् भन्ने विश्वस्त गराउने के छ तपाईँहरूको आधार?
10 वर्ष बसेको 20 वर्ष बसेको पनि पाएको छैन। किन पाएको छैन भने तयार बनाएको छ, काम भइरहेको छ। हाम्रो साथीहरू यहाँ यही क्षेत्रको चाहिँ लक्ष्मीकान्त दवाडीजी पनि त्यो भित्र चाहिँ हुनुहुन्छ।
आज नेपाली काङ्ग्रेसको 3 नम्बर निर्वाचन क्षेत्रको उम्मेदवार श्री टेकप्रसाद गुरुङज्यूसँग हामी विविध विषयमा कुराकानी गर्नेछौँ, छोटोमा कुराकानी गर्नेछौँ। आज हामी जम्का भेटमा परेका छौँ। भर्खर मात्रै हामीले अन्य विषयमा पनि कुराकानी गरेर आएका थियौँ। आउँदा आउँदै यहाँ हाम्रो 3 नम्बर निर्वाचन क्षेत्रको उम्मेदवार ज्यूसँग हामीले एउटा बोल्ने मौका पाएका छौँ, कुराकानी गर्ने मौका पाएका छौँ, जनताको कुरा हामीले सोध्ने मौका पाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
यो 3 नम्बर निर्वाचन क्षेत्रमा तपाईँहरूको जुन यो कार्यक्रमहरू चलिराखेको छ, अहिले हामीले देख्दाखेरि के छ भने यो पश्चिम चितवन बेल्टमा अधिकांश जनताहरूको विषय चाहिँ के छ भने यहाँ भोट माग्न आउने, भोट मागिसकेपछि फेरि बेपत्ता हुने रोग छ। भोलि जित्नुभयो भने यहाँको जनताको विषय चाहिँ के छ भने हामीले लाल पूर्जा पाएका छैनौँ भन्ने छ, यस्तै घर टहराहरू छन्। यो विषयमा कसरी सोच्नु भएको छ?
अब यो तपाईँले यो सुकुम्बासीहरूको कुरा गर्नुभयो। अहिले हाम्रो सुकुम्बासी आयोग गठन भएको छ, बिचमा ब्रेक भएको थियो, अहिले कार्य सुरु भएको छ। यो अहिले विभिन्न नियम कानुनहरू चेन्ज गर्नुपर्ने भएको छ। चेन्ज नगरेसम्म प्राप्त हुन सक्दैन। 10 भन्ने बेलामा के भने 10 वर्ष निरन्तर बसिसकेको व्यक्तिहरूलाई लालपुर्जा दिने भनेको छ। त जस्तै गौचरणमा बसेको छ नि, 10 वर्ष बसेको 20 वर्ष बसेको पनि पाएको छैन। किन पाएको छैन भने त्यो गौचरणको भन्ने नियम जुन छ, शब्द छ, त्यसको भिन्नै धारा छ, त्यो धारा परिवर्तन गर्नुपर्छ। त्यो त अर्को कुरो छ भने यता जङ्गलको छेउमा अधिग्रहण बसेको भन्नुपर्छ। यहाँहरूको निम्ति आयोगले कार्य तालिका तयार बनाएको छ, काम भइरहेको छ। हाम्रो साथीहरू यहाँ यही क्षेत्रको चाहिँ लक्ष्मीकान्त दवाडीजी पनि त्यो भित्र चाहिँ हुनुहुन्छ। मैले अस्ति भर्खरै कुरा, म यो चुनाव नलड्ने बेलामा पनि कुरा गर्दाखेरि चाहिँ उहाँले कार्यतालिका यसो भनेको दाइ अब हुन्छ भनेर भन्नुभएको छ।
नेपाली काङ्ग्रेसको तर्फबाट यहाँको सुकुम्बासीहरूले पूर्जा पाउँछन् भन्ने विश्वस्त गराउने के छ तपाईँहरूको आधार?
नेपाली काङ्ग्रेसले मुखले भनेर हुँदैन, तपाईँ बुझ्नु भएको छ नि, त्योभित्र रहेको नियम कानुनहरू परिवर्तन गर्नुपर्ने भएको छ। मैले अघि नै भने परिवर्तन नगरे हुँदैन।
मैले भन्न खोजेँ जस्तो नेपाली काङ्ग्रेसको तर्फबाट यो 3 नम्बर निर्वाचन क्षेत्रमा हजुर विजय पनि हुनुहोला, शुभकामना छ हाम्रो तर्फबाट।
धन्यवाद छ।
पहिलो त हजुर यो जितेर गइसकेपछि यहाँको सुकुम्बासीहरूले, भूमिहीनहरूले पूर्जा पाउँछन् भन्ने हामीले आशा गरौँ,
एकदम आशा गर्नुहोस्, पुरा पाउँछ, बाँच्ने हो यो चाहिँ नि।
यो बाचा नै भयो।
किनभने यहाँ त हाम्रो धेरै मेरै पालोमा 7000,
यसो भनेर धेरैले जितेर गइसके, यो ठाउँमा धेरैले जितेर गइसके होइन, तर अहिलेसम्म जो जो जितेर गए कसैले कसैले पनि यो पूर्जा ल्याएनन्। तर यो विषयमा नेपाली काङ्ग्रेसको टेकप्रसाद गुरुङज्यूले हातमै ल्याएर दिनुहुन्छ।
सुन्नुहोस् तपाईँलाई भन्नु, म यहाँ जगतपुरमा त्यही बेला पनि अस्थायी पुर्जी मेरै पालामा बाँडेको हो। 7000 झन्झनेमादेखि लिएर तल गोब्रिनसम्म लालपुर्जा बाँडेको छ। अहिले पुर्जी पाएको छ, उहाँहरू नम्बर यहाँ बस्नु भएको छ। के थियो त्यहाँ भने जङ्गलले आफ्नो बोर्डर एरियादेखि भित्र चाहिँ बस्न नदिने भन्ने थियो। अनि बसिसकेपछि के भयो, वनसँग कुरा गर्नुपर्ने भयो। उठाउन आयो उहाँहरू, म सभापति थिएँ, म आएर वनसँग सम्झौता गरेर त्यो बोर्डर लाइनलाई सारेर लाल पूर्जा पाएको छ। धेरै जग्गा त पाएको छैन उहाँले, 4 कट्टा 5 कट्टा 10 कट्टासम्म पाएको छ, बसोबास भएको छ त्यहाँ। अहिले झन्झने ठाउँमा गए पनि तपाईँ हेर्नुहुन्छ भने।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। कमसेकम यहाँले प्रतिबद्धता जनाइसकेपछि यहाँको जनसमुदायहरूको विभिन्न किसिमको प्रश्न थियो, हामीले सबै उम्मेदवारहरूलाई यही प्रश्न सोध्ने गरेका छौँ। भोलि पर्सि आउँदै गरेका अन्य दलका प्रतिनिधिहरूलाई नै हामीले सोध्ने प्रश्न यही नै रहन्छ। कुनै राजनीतिकभन्दा बाहिर उठेर स्वतन्त्र रूपले हामीले यो मिडिया सञ्चालनसँगै नेपाली काङ्ग्रेसको पहिलो उम्मेदवारलाई हामीले स्वागत गर्न पाएका छौँ। यहाँको विजयको हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो यो जनमुक्ति खबर हेर्दै गर्नुहोला।
एउटा मैले थपेँ,
अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
मलाई जुन कुरो क्वेसन सोध्नु भएको छ नि, मैले जसरी चाहिँ यो चाहिँ सबै ठाउँको नाम भन्ने छु नि, यी हाम्रो प्रतिस्पर्धा आउने उम्मेदवार साथीलाई एउटा सोधिदिनुहोस्। विशेष त त्यो समस्या हाम्रो क्षेत्रीय हाम्रो चाहिँ वडा सभापतिजीलाई भनेर उहाँ चमेलीजीकै त नेतृत्वमा उहाँले लिएर आउँदा म तपाईँलाई आवश्यक पऱ्यो कति सक्छ म तपाईँहरूलाई सहयोग गरेर तपाईँहरूको आमा समूहलाई भोलिको दिनमा हिँड्न सक्ने अथवा आफ्नो घर बनाउन सक्ने अवस्थामा पुर्याउने कुरा पनि तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खाना खुवाएर तपाईँलाई फोन गर्छु।
म यो प्रतिज्ञा गर्न चाहन्छु। र आज चाहिँ नि हामी निर्वाचनको दरमियानमा छ, यी कुरा बोलेर भोलि गर्दैन भन्ने पनि छन्। मैले चितवन मैले चिनेको छु, चितवन मैले चिनेको हुनाले यहाँको समस्या मलाई थाहा छ। यो बयरघारी यो एरियामा धेरै पुरानो साथीहरू हुन्छ, धेरै दलित साथीहरू हुनुहुन्थ्यो, अहिले धेरै साथीहरू कम भइसक्नु भएको छ। म धेरै पटक आएको छु र यो ठाउँको संवेदना चाहिँ नि विषयहरू मलाई थाहा छ। त्यस कारणले यो विषयलाई चाहिँ नि गम्भीर रूपले लिएर चाहिँ नि भोलिको दिनमा समाधान गर्नको निम्ति म आफू तत्पर रहेको कुरा तपाईँहरूले आमा समूहको दिदीबहिनी दाजुभाइ सबैलाई मैले हार्दिक अनुरोध गर्दै प्रतिज्ञा गर्छु, म गर्छु भने म जिते पनि हारे पनि, जिते भइहाल्छ, हारे पनि महानगरपालिका हाम्रो भएको कारणले महानगरपालिकाबाट तपाईँहरूलाई चाहिँ नि मैले सहयोग गर्छु भन्ने आश्वासन दिँदै यो तपाईँहरूले आज स्वागत गर्नुभयो, त्यसको निम्ति